हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स स्ट्याटिस्टिक्स भित्रको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी स्ट्यान्डर्ड डेभिएसनलाई भेरी भेरी बेसिकदेखि लिएर यसमा आउन सक्ने प्रोबेबल क्वेसन्सहरू र कसरी सल्भ गर्ने, स्ट्यान्डर्ड डेभिएसन के हो, यसबाट अरू के के कुराहरू निकाल्न सकिन्छ, यो सबै कुराहरू हामी इन डिटेल इन डेप्थ कुरा गर्नेछौँ है त। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले मिन डेभिएसन के हो, मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मेडियनका हरेक टाइपका क्वेसन्सहरूलाई हामीले ट्राई गरेका छौँ, सिक्ने प्रयास गरेका छौँ। सो अब भने ढिला नगरिकन हामीले यो नयाँ topic which is standard deviation यसको बारेमा कुरा गर्न सुरु गरौँ है त। ओके, हाम्रो आजको यो टपिक भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। यो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भनेर जान्नुभन्दा अगाडि चाहिँ हामीले एउटा अर्को कुरा जान्नुपर्नेछ, जसलाई हामीले भेरिएन्स अथवा भेरिएसन पनि भन्छौँ है त। भेरिएसन लेखेको हुन्छ, कतै कतै के लेखेको हुन्छ, भेरिएन्स लेखेको हुन्छ। यसमा कन्फ्युजन नहोस् हजुरहरूलाई, यो दुइटैको मिनिङ चाहिँ एउटै हो है। स्ट्यान्डर्ड डेभिएसन बुझ्नुभन्दा अगाडि हामीले के बुझ्न जरुरी छ, भेरिएसन अथवा भेरिएन्स भनेको बुझ्न जरुरी छ। ओके, म चाहिँ यहाँनिर अब भेरिएन्स भन्छु है त। यो भेरिएसन भनेको के हो त भन्दा हामीलाई क्वेसनले जुन डेटा दिन्छ, हामीले त यहाँनिर कन्टिन्युअस सिरिजको कुरा गर्छौँ। त्यो data age, marks, height, rupees जे पनि हुनसक्छ, वेज जे पनि हुनसक्छ। त्यो डेटा जुन छ नि, यो डेटाको चाहिँ एभरेज भ्याल्युबाट एभरेज भ्याल्यु भनेको के हो त भन्दा सेन्ट्रल भ्याल्यु होइन, बिचतिर पर्ने भ्याल्यु हो, which is mean. हामीलाई दिएको डेटाको एभरेज भ्याल्युबाट, फ्रम this average value, त्यो डेटाको एभरेज भ्याल्यु भनेको मिन, मिनबाट हाम्रो डेटा पोइन्टहरू अथवा डाटाहरू, क्वेसनले दिएको डाटाहरू कति टाढा छ, यो डाटाको एभरेज भ्याल्यु निकाल्ने अथवा मिन निकाल्नु पर्यो। त्यो मिनबाट हाम्रो डेटाहरू कति टाढा छ, त्यो डेटा भनेको कन्टिन्युअस सिरिजमा चाहिँ हामीले मिड भ्याल्युलाई मान्ने गरेका छौँ, which is am. यहाँनिर मिन भनेको के भयो त भन्दा मिन भनेको त एक्स बार भयो। हाम्रो यो कुनै पनि डेटाको एभरेज भ्याल्यु मिनबाट हाम्रा डाटा पोइन्टहरू अथवा क्वेसनले दिएका डाटाहरू, जसलाई हामीले अब यो कन्टिन्युअस सिरिजमा त 0 to 10, 10 to 20 यस्तो खालको डेटा हुन्छ, यसमा कुनलाई लिने, 0 देखि 10 सम्म कुनलाई लिने भन्ने कुरा हुन्छ। 0 1 2 3 4 5 10 चाहिँ हुँदैन, 9 पोइन्ट समथिङसम्म जान्छ। त्यो कुन चाहिँ लिने भन्ने थाहा नहुँदाखेरि एउटा डाटा पोइन्टलाई चाहिँ हामीले सेन्ट्रल भ्याल्यु लिन्छौँ, सेन्ट्रल भ्याल्यु अथवा मिड भ्याल्यु लिन्छौँ, त्यसलाई चाहिँ हामीले डाटा पोइन्ट भन्छौँ। त्यो मिनबाट हाम्रो डाटा पोइन्टहरू कति टाढा छ त्यो डिस्टेन्स निकाल्ने पहिला त्यो डाटाबाट मिन भ्याल्यु एभरेज भ्याल्युलाई घटाए पनि भयो, डाटा भनेको मिड भ्याल्युबाट मिनलाई घटाए भयो, मिनबाट डाटा अथवा मिड पोइन्ट अथवा मिड भ्याल्युलाई घटाए पनि भयो, मिड पोइन्ट भनेर भन्छौँ अथवा मिड भ्याल्यु भनेर भन्छौँ है त। त्यो दुइटै घटाउनुको मिनिङ कुरा एउटै हो। दुईवटा बिचको डिस्टेन्सको स्क्वायर जुन आउँछ नि, दुईवटा डिस्टेन्स, दुईवटा कुरा भनेको एभरेज भ्याल्यु र मिड भ्याल्यु अथवा मिड पोइन्ट बिचको जुन डिस्टेन्स छ त्यसको स्क्वायरको आधारमा निकालिने मिन नै, त्यसको स्क्वायरको आधारमा निकालिने मिन नै भेरिएन्स हो है। त्यसको भेरिएन्स अथवा भेरिएसन भनौँ न, भेरिएसन भनेको के रहेछ त भन्दा हाम्रो डेटाको एभरेज भ्याल्यु र मिड पोइन्ट बिचको जुन डिस्टेन्स आउँछ त्यसको स्क्वायरको आधारमा निकालिने मिन नै भेरिएन्स हो। भनेको त के त भन्दा मिन भनेको त समेसन एफ एम, एम भनेको त डाटा हो। त्यो डाटाको ठाउँमा के छ त भन्दा यहाँनिर हाम्रो square of the difference between the mid value and the mean भनेको यो सम अफ अल डाटा हो। यसको आधारमा निकालिने मिन भनेपछि यो डेटा हो। यस्ता डेटाहरू कतिवटा हुन्छन् भन्ने कुरा फ्रिक्वेन्सीले दिन्छ। यो दुईटालाई मल्टिप्लाई गरेपछि एउटाको टोटल डाटा आउँछ र सबैलाई जोडेपछि हाम्रो सम अफ अल डाटा आउँछ, डिभाइड बाई एन गरिदिने हो भने यो चाहिँ हाम्रो के हो त भन्दा भेरिएसन हो अथवा भेरिएन्स हो। भेरिएन्स भनेको यो भेरिएन्सलाई हामीले स्क्वायर रुट भित्र राखिदिने हो भने भेरिएन्सलाई हामीले स्क्वायर रुट भित्र राखिदिने हो भने, भेरिएन्सलाई हामीले स्क्वायर रुट भित्र राखिदिने हो भने यसलाई स्ट्यान्डर्ड डेभिएसन भन्छौँ है। स्ट्यान्डर्ड डेभिएसनको यो लोअर केस अफ सिग्मा हो, सिग्माले स्ट्यान्डर्ड डेभिएसनलाई रिप्रेजेन्ट गर्छ र भेरिएसनलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ? सिग्माको स्क्वायरले। भेरिएसनलाई केले रिप्रेजेन्ट गर्छ? सिग्माको स्क्वायरले। त्यसो भए स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ त भन्दा root over variation, root over variance अथवा भेरिएसन रहेछ है त। त्यसो भए स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्समा के फरक है? भेरिएन्स र भेरिएसन कन्फ्युजन नहोस् है, भेरिएन्स र भेरिएसनमा कन्फ्युजन नहोस्। भेरिएसन र स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनमा के फरक आयो है? के फरक आयो त भन्दा यहाँनिर चाहिँ भेरिएन्स भनेको त हाम्रो कुनै पनि डेटाको एभरेज भ्याल्यु र हाम्रो त्यो डेटा बिचको जुन डिस्टेन्स आउँछ त्यसको स्क्वायरको आधारमा निकालिने मिन भयो है, त्यसको स्क्वायरको आधारमा निकालिने मिन भयो, त्यो चाहिँ भेरिएन्स भयो। भेरिएन्समा चाहिँ के हुन्छ भने युनिटहरूलाई चाहिँ स्क्वायर, जस्तो डाटा चाहिँ केजीमा छ भने केजीको स्क्वायरमा आउँछ, किनभने यहाँ स्क्वायर छ नि त, हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि अनि हाइट सेन्टिमिटरमा छ भने सेन्टिमिटरमा आउँछ, रुपिजमा छ भने डेटाहरू अनि रुपिजको स्क्वायर आउँछ। भनेपछि यो चाहिँ अलिकति कम्पेरेबल हुँदैन हाम्रो रियल डेटाहरूसँग। अब हो यो स्क्वायरहरूलाई चाहिँ सेम युनिटमा निकालिँदो रहेछ। सेम युनिटमा भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको त स्क्वायर रुट हो नि त, स्क्वायर रुट हो नि त, हो कि होइन भन्नुहोस् त। स्क्वायर रुट छ भने अब यहाँनिर जस्तो भेरिएन्स 4 केजी स्क्वायर आयो भने 4 केजी स्क्वायर भनेको कति आयो स्ट्यान्डर्ड डेभिएसन? अब स्ट्यान्डर्ड डेभिएसन भनेको 2 केजी हो। भनेको भन्न खोजेको यदि डाटा केजीको केसमा छ भने या केजीमै आयो, सेन्टिमिटरको फर्ममा छ भने स्ट्यान्डर्ड डेभिएसन सेन्टिमिटरमै आउँछ है। अब यो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? के हो त स्ट्यान्डर्ड डेभिएसन भनेको भन्दा हाम्रो एभरेज भ्याल्यु, डाटाको एभरेज भ्याल्युबाट अरू डेटा पोइन्टहरू चाहिँ कतिको टाढा छ, डेभिएट भएर बसेको छ भन्ने कुरा चाहिँ निकाल्छ यसले चाहिँ है। अब अलिकति यसमा अरू कुराहरू पनि जान्नुपर्छ, जस्तो coefficient of standard deviation. Coefficient of standard deviation भनेको के भन्दा स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्ने, किनभने यहाँ चाहिँ हाम्रो यहाँ सेन्ट्रल भ्याल्युबाट होइन है, सेन्ट्रल भ्याल्युबाट होइन, एभरेज भ्याल्यु भनेको मिनबाट मात्रै निकालिन्छ स्ट्यान्डर्ड डेभिएसन, यहाँ मेडियनबाट निकालिँदैन। मैले मिन डेभिएसनमा सेन्ट्रल भ्याल्यु भन्थेँ, central value can be the mean or median है, त्यो त जे पनि हुन सक्ने भयो। तर यहाँनिर चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ केबाट मात्रै निकालिन्छ? मिनबाट मात्रै। त्यही भएर कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने, कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्ने। अनि त्यसपछि coefficient of variance, coefficient of variance भनेर भन्यो भने भेरिएसन अथवा भेरिएन्स, कन्फ्युजन नहोस् है। भेरिएसन भन्यो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन, यो भनेको कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, यसलाई पर्सेन्टमा लिएर जाने है, यसलाई पर्सेन्टमा लिएर जाने। अब कोफिसियन्ट अफ भेरिएसन चाहिँ पर्सेन्टमा आउँदो रहेछ, जति लो पर्सेन्ट आयो, जति लो आयो त्यति युनिफर्म छ हाम्रो डेटा भन्ने बुझाउँछ, त्यति एभरेज भ्याल्युको क्लोजमा छ डेटाहरू भन्ने बुझाउँछ। अनि हाई कोफिसियन्ट अफ भेरिएन्स आयो भने, हाई कोफिसियन्ट अफ भेरिएन्स भयो भने चाहिँ हाम्रो डेटाहरू चाहिँ एभरेज अथवा मिनबाट अलिक टाढा छ भन्ने बुझाउँछ है, इन्कन्सिस्टेन्ट छ डेटाहरू भन्ने बुझाउँछ, कोही धेरै टाढा कोही तलमाथि यस्तो भन्ने बुझाउनु पर्यो क्या यसले चाहिँ है। अब त्यहाँनिर चाहिँ त्यो कसरी के के नबुझाउँ, अहिलेको लागि हामीले के बुझौँ भने हामीलाई डाटा दिन्छ, त्यो डेटाको पहिला हामीले एभरेज भ्याल्यु अथवा मिड भ्याल्यु मिन निकाल्छौँ, त्यो मिनबाट हाम्रो डेटा पोइन्टहरू कतिको टाढा छ त्यसको स्क्वायर निकाल्छौँ, त्यसको स्क्वायर निकाल्छौँ र यसको स्क्वायरको आधारमा हामीले मिन निकाल्छौँ, जसलाई हामीले भेरिएन्स भन्छौँ र त्यसलाई स्क्वायर रुटमा राखिदिने हो भने त्यसलाई हामीले के भन्न पायौँ त भन्दा स्ट्यान्डर्ड डेभिएसन भन्न पायौँ। स्ट्यान्डर्ड डेभिएसनहरू धेरै तरिकाले फाइन्ड आउट गर्न सकिन्छ। पहिला चाहिँ स्ट्यान्डर्ड डेभिएसनको सिम्बोलिक रिप्रेजेन्टेसन के हो त भन्दा सिग्मा हो है। अब यहाँनिर चाहिँ धेरैवटा मेथड छन्, एउटा डाइरेक्ट मेथड छ है, एउटा डाइरेक्ट मेथड छ, अनि डाइरेक्ट मेथड छ, अनि त्यसपछि अनि actual mean method, actual mean method, actual mean method, actual mean method हामीले अहिले फलो गर्ने भनेको चाहिँ एक्चुअल मिन मेथड हो। र त्यसपछि एज्युम मिन मेथड है, SSUMED assumed mean method, अनि यसै के अरे स्टेप डेभिएसन मेथड पनि यहाँनिर देख्न सकिन्छ। हामीले चाहिँ अहिले खासमा यो दुईटालाई चाहिँ हामी बेसिकली फलो गर्छौँ, त्यसमध्ये पनि म अहिलेको लागि चाहिँ यो एक्चुअल मिन मेथड फलो गराउँछु है त। डाइरेक्ट मिन मेथड पनि एकदमै सजिलो छ। यहाँनिर हामीले एउटा रोड म्याप बनाऊँ। हामीलाई जुन कन्टिन्युअस डेटा छ त्यसको हामीले पहिला मिन निकाल्छौँ। मिन निकालेर त्यो मिन भनेको एभरेज भ्याल्यु, त्यो मिनबाट हाम्रो डेटा पोइन्टहरू कति टाढा छ त्यसको डिफ्रेन्सको स्क्वायर निकाल्छौँ। त्यो स्क्वायर निकाल्दाखेरि अब कुनै नेगेटिभमा आयो भने पनि त्यसले के गरिदिन्छ, पोजिटिभमा लगिदिन्छ र त्यो स्क्वायरमा जान्छ। स्क्वायरमा हामी स्क्वायरले के गर्छ भने हाम्रो डेटाहरूलाई चाहिँ, त्यो डेटाहरूलाई चाहिँ जुन युनिट छ, मार्क्स भयो भने मार्क्सको स्क्वायर, केजी भयो भने केजीको स्क्वायर, त्यो डेटाको युनिटहरूलाई चाहिँ स्क्वायरमा लगिदिन्छ। त्यसलाई ब्याक टु नर्मल सेम युनिटमा ल्याउने चाहिँ स्ट्यान्डर्ड डेभिएसनले हो। त्यसलाई रुटमा राखियो भने, रुटमा राखिएन भने त्यही भ्याल्यु भेरिएसन हुन्छ, रुटमा राखियो भने त्यही भ्याल्यु चाहिँ के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन हुन्छ है। यति कुरा बुझिदिनु होला हजुरहरूले। अब यहाँनिर चाहिँ भेरिएसन भनेको फेरि एकचोटि रिपिट गर्दै गर्दाखेरि यो मिन रहेछ। के को मिन रहेछ? पहिला त मिन निकाल्छौँ हामीले, जुन डाटा दिन्छ क्वेसनले त्यसको त मिन हामी निकाल्छौँ, त्यसमा कुनै डाउट छैन, हामी मिन निकाल्छौँ नै। त्यो मिनबाट हाम्रो डेटा पोइन्टहरू कतिको टाढा अथवा नजिक छ त्यो डिस्टेन्सको स्क्वायर निकाल्छौँ नि, त्यसको आधारमा फेरि अर्को मिन निकाल्छौँ। त्यो चाहिँ के हो भन्दा भेरिएसन अथवा भेरिएन्स हो। त्यसरी बुझौँ है त। अनि त्यही भेरिएन्सलाई हामीले रुटमा राखिदिने हो भने, स्क्वायर रुटमा राखिदिने हो भने that will be change into the standard deviation है त। अब हामीले क्वेसन सल्भ गर्दाखेरि अहिलेसम्म हामीले सोचे आउँदैन पहिला भेरिएन्स निकाले हो कि के निकाले हो हामीलाई थाहा हुँदैन, तर रुटभित्र जे फर्मुला हुन्छ त्यो चाहिँ खासमा भेरिएसन अथवा भेरिएन्सको फर्मुला हो भन्ने बुझ्न पर्छ है त। सिम्पल छ, सिम्पल छ है। यो difference of our data को स्क्वायरको आधारमा निकालिने मिन, मिन भनेको सम अफ अल डाटा, यो सम अफ अल डाटा हो, यसको आधारमा मिन निकाल्दैछौँ नि, डिभाइड बाई एन। यो sum of all data divide by n भनेको त मिन हो है। यही मिनलाई चाहिँ हामीले भेरिएन्स भन्ने हो। अब यसलाई रुट राख्यो भने स्ट्यान्डर्ड डेभिएसन भयो है त। ल अब हामी क्वेसनतिर जाउँ है त। फर्मुला यही नै हो, standard deviation, coefficient of standard deviation अनि कोफिसिएन्ट अफ भेरिएसन। अब क्वेसनमा हामीलाई के दिन्छ, पहिला भेरिएन्स निकाल भनेर भन्यो भने चाहिँ सिधै रुट ननिकालिकन, रुट नराखिकन गरिदिनु होला, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने त्यही भ्याल्युलाई के गरिदिनु होला, त्यही भ्याल्युलाई चाहिँ हजुरहरूले चाहिँ रुट राखेर गर्न सक्नुहुन्छ है। अब हामीले के गर्थ्यौँ पहिला पहिला भने, अब नर्मल्ली गर्दाखेरि सिधै यो फर्मुला स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। पहिला हामीले भेरिएसन निकालिदिए हुन्छ, पहिला हामीले के निकालिदिए हुन्छ, भेरिएसन निकालिदिए हुन्छ, अनि लास्टमा आएको भ्याल्युलाई रुट राखिदिए हुन्छ। सुरुदेखि नै रुट सम्झिन पनि पर्दैन खासै भन्ने हो भने। पहिला भित्रको भ्याल्यु निकाल्ने त्यो भेरिएन्स छ, त्यसलाई रुटभित्र राख्ने, त्यो चाहिँ केमा चेन्ज हुन्छ, स्ट्यान्डर्ड डेभिएसनमा चेन्ज हुन्छ। That's all. यसमा धेरै बुझ्न पर्ने केही पनि छैन। अब सिधै यही फर्मुला युज गर्नु भने चाहिँ अलिकति नराम्रो चाहिँ होइन फेरि त्यो चाहिँ, तर हामीले घोकेर फर्मुला याद गरेर मात्रै गरिराखेका हुन्छ। अब बुझिदिनु के पर्यो भने भित्र भेरिएसन छ, भित्र भेरिएन्स छ। फेरि भेरिएसन र भेरिएन्समा कन्फ्युज नहुनु होला, एउटै हो है। यहाँ मैले किन यो लेखेको भने बुकहरूमा कहिलेकाहीँ भेरिएन्स भेरिएसन त्यस्तो कुराहरू लेखेको हुन्छ, त्यसमा टेन्सन छैन केही पनि। पहिला भेरिएन्स निकालिदिने अनि स्ट्यान्डर्ड डेभिएसन निकाले पनि हुन्छ, त्यसमा कुनै प्रब्लम छैन। मैले भन्न खोजेँ कि पहिला रुट नराखिकन फाइन्ड आउट गर्ने, भेरिएन्स आउँछ, त्यसलाई रुटमा राखिदिनुहोस्, त्यो आएको भ्यालुले त्यो नै स्ट्यान्डर्ड डेभिएसन हुन्छ, त्यसमा समस्या हुने कुरो छैन है त। अब हामी चाहिँ क्वेसनतिर जाउँ। एउटा क्वेसन बोर्डमा लेख्छु, त्यसपछि स्क्रिनमा क्वेसन देखाएर हजुरहरूलाई एउटा एउटा क्वेसन सल्भ गर्दै गर्दै अगाडि बढ्छु है त। ओके, यहाँनिर एउटा मैले क्वेसन लिएँ, क्वेसन नम्बर 1 भनेर लेख्छु। यहाँनिर चाहिँ क्वेसन यो जहाँसुकैबाट होस्, यसले केही पनि फरक पार्दैन। Find the standard deviation of the given data भनेको छ। यहाँनिर हामीलाई स्ट्यान्डर्ड डेभिएसन मात्रै सोधेको छ, तर हामी यहाँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। कोफिसिएन्ट अफ भेरिएसनको लागि standard deviation divide by mean into 100% भनेर मैले भनिसकेको अवस्था छ। स्ट्यान्डर्ड डेभिएसनको पनि फर्मुला मैले भनिसकेको अवस्था छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मैले साइडमा एकचोटि फेरि लेख्दिनँ भन्नुहुन्छ भने म फेरि लेखिदिन्छु। स्ट्यान्डर्ड डेभिएसन भनेको के त भन्दा square root of the variance हो। भेरिएन्स भनेको के हो त भन्दा mean on the basis of the square of the difference between the data and the mean है। यो डाटा र एभरेज भ्याल्यु र डेटाको डिफरेन्स जुन हुन्छ त्यसको स्क्वायरको आधारमा निकालिने मिन नै के हो त भन्दा हाम्रो लागि स्ट्यान्डर्ड डेभिएसन हो। यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला है। भेरिएन्स भनेको यो भित्रकै भ्याल्यु भेरिएन्स हो है, त्यो भनेको square of the standard deviation पनि भन्छ। भेरिएन्स भनेको के पनि भन्छ, square of the standard deviation पनि भन्छ। यो स्ट्यान्डर्ड डेभिएसन हो, यसको स्क्वायर गर्दाखेरि रुटै हट्ने हो, भित्रको भ्याल्यु जस्ताको त्यस्तै। यो उल्टोबाट हुनसक्छ, तर हामीले के बुझ्नुपर्छ, स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ रुट ओभर the variance हो भनेर बुझ्नुपर्छ। अनि coefficient of standard deviation, coefficient of standard deviation भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो र यसलाई 100%लाई अथवा यसलाई पर्सेन्टमा लाने हो भने त्यो चाहिँ के हुन्छ, कोफिसिएन्ट अफ भेरिएसन अथवा भेरिएन्स हुन्छ है त। त्यो भनेको चाहिँ standard deviation divide by mean into 100% हुन जान्छ। यो चाहिँ हामीले सम्झिनुपर्ने फर्मुला है त। यो हाम्रो कुन मेथड हो त भन्दा एक्चुअल मिन मेथडबाट हामीले सल्भ गर्दैछौँ है। ल, अब यो डेटामा पहिला चाहिँ हामीले चाहे त्यो मिन डेभिएसनमा पढेको कुरा होस् किन नहोस्, चाहे त्यो क्वार्टाइल डेभिएसनमा पढेको कुरा किन नहोस्, कुनै पनि डेटाहरूलाई हामीले अपरेट गर्नुभन्दा अगाडि डेटाहरू प्रपर म्यानरमा हुनुपर्छ। भन्न खोजेको यदि यो कन्टिन्युस डेटा हो भने जस्तो 0 to 10 पहिलो क्लास छ भने नेक्स्ट क्लास चाहिँ 10 to 20 मा हुनुपर्छ, नेक्स्ट क्लास 20 to 30 जुन ग्याप छ त्यो ग्याप पनि मेन्टेन हुनुपर्छ र जुन सेकेन्ड भ्याल्यु चाहिँ फर्स्ट हुनुपर्छ, सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्ट त्यो सेम हुनुपर्छ। यदि त्यो सबै ठिक छ भने अरूमा हामीलाई समस्या हुँदैन। यदि छैन भने we need to fix out that. यदि त्यो फिक्स गर्न आउँदैन भने हामीले मिन डेभिएसनको क्लासेसहरू हेरौँ। मिन डेभिएसनमा सिकेको कुरा यहाँ पनि त्यस्तै हो है त, यसमा पनि समस्या हुँदैन। ओके, 1 नम्बरको चाहिँ हामी सोलुसनतिर लागौँ है त। 1 नम्बरको सोलुसनतिर लागौँ। अब हामी पहिला स्ट्यान्डर्ड डेभिएसन भनेको छ, क्लास इन्टरभल भनेको हाम्रो डेटा यो, यसलाई हामीले यक्स भन्छौँ। टेबलको माथि भएकोलाई चाहिँ हामीले के भन्छौँ जहिले पनि X, class interval, class interval हाम्रो लागि डेटा हो, त्यो यक्स भयो। अनि त्यसपछि हाम्रो के छ त भन्दा फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीलाई चाहिँ हामीले F, number of repetition of data हो फ्रिक्वेन्सी भनेको। अनि हामीले चाहिँ मिन निकाल्दाखेरि यो कन्टिन्युस डेटा हो भने मिन भनेको sum of all data. Data त खासमा यो, यसमा त कस्तो आउँछ भने 0 to 10, अनि 10 to 20, अनि 20 to 30, 30 to 40 है, अनि 40 to 50, यस्तो खालको डेटा आयो क्या होइन भन्नुहोस् त। यस्तो खालको डेटा आउँदै गर्दाखेरि, सम अफ अल डाटा भनेर कसलाई जोड्नुहुन्छ? त्यो जोड्न अलिकति गाह्रो हुन्छ हामीलाई, किनभने यहाँ कुन चाहिँ डेटा हो भन्ने थाहा हुँदैन। त्यसको लागि हामीले चाहिँ मिड भ्याल्यु अथवा मिड पोइन्ट, मिड भ्याल्यु लिन्छौँ, mid value of the data लिन्छौँ, जसलाई हामीले एम पनि भन्छौँ है। मिड भ्याल्यु भनेको यिनीहरूको बिच बिचमा के के छ भन्ने कुरा। र यो 0 देखि 10 सम्म कतिवटा डेटा छ? 5वटा डेटा छ। यो एउटा डाटा हो है, यो I mean यहाँ चाहिँ डेटा चाहिँ यसमा छ, डेटा चाहिँ यो यसमा छ, यसमा छ है। कतिवटा छ भन्दा 5वटा छ। त्यो कुन कुन हो भन्ने थाहा नहुँदाखेरि यसको बिचमा हामीले लिन्छौँ, यसलाई एउटा 5 छ भनेर मान्छौँ न, 5 कतिवटा छ? 5वटा छ। यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने टोटल डेटा आउँछ, यो बिचमा भएको टोटल डेटा आउँछ है, टोटल डेटा आउँछ। अनि त्यसलाई चाहिँ जोड्दै जाने हो भने सम अफ अल डेटा हुन जान्छ है। अब यहाँनिर चाहिँ यो दुईटालाई मल्टिप्लाई गर्ने यसमा भएको डेटाहरूको सम हो भन्ने बुझ्दा पनि हुन्छ। अनि 10 to 20 चाहिँ कति हुन्छ त? मिड भ्याल्यु 15 हुन्छ। यसमा कतिवटा छ? 8वटा छ। अनि 20 to 30 25 हुने भयो, यसमा कतिवटा छ? 15वटा छ। अनि 30 to 40 चाहिँ 35 हुने भयो, यसमा कतिवटा छ? 16वटा छ। अनि त्यसपछि 40 to 50 चाहिँ 45वटा हुने भयो, यो कतिवटा छ? 6वटा छ है त। अब हामीले चाहिँ के गरौँ भने यो टोटल नम्बर अफ डेटा निकालिदियो पहिला। टोटल नम्बर अफ डेटा भनेको फ्रिक्वेन्सीलाई जोड्ने हो। कतिवटा रहेछ त टोटल नम्बर अफ डेटा, त्यो पनि त हामीले निकाल्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। त्यो निकाल्दै गर्दाखेरि हामीले त जोड्नु पर्यो। ल जोडौँ त अब 8 छ 14, 14 छ 20, 10 30, 40 50, 50 छ है यसमा चाहिँ, यसमा 50 छ। अनि त्यसपछि अब एफएम, एफ र एमलाई मल्टिप्लाई गर्ने हो भने एउटा एउटा डाटाको टोटल हुँदै जान्छ र त्यसलाई सबैलाई जोड्ने हो भने सम अफ अल डेटा हुन जान्छ। 5 5 जा, 5 5 जा, ओके 25, अनि यो 15 8 जा 8 5 40, 80, 120, ओके। अनि त्यसपछि यसमा चाहिँ 25 इन्टु 15 कति हुने भयो त? यो त क्यालकुलेटर युज गरौँ है। 25 इन्टु 15 375, अनि 35 इन्टु 16, 35 इन्टु 16, सधैँ दिमागले उत्तिकै काम गर्दैन, त्यही भएर अब टाइम 560, अनि त्यसपछि 45 इन्टु 6। हामीले यहाँनिर कुनै पनि सर्टकट युज गर्दैनौँ है, यति कुरा चाहिँ दिमागमा राख्नुहोस्। यो भनेको सम अफ अल डेटा हो। पहिला त हामीले डेटाको मिन निकाल्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। अब यहाँनिर सबै जोड्दाखेरि कति आउँछ? 270 plus 560 plus 375 plus 120 plus 25 which is 1350। यो चाहिँ सम अफ अल डेटा आयो। यसको आधारमा के निकाल्ने त भन्दा हामीले मिन निकालिदिनु पर्यो है त। यहाँनिर यतातिर गरौँ कि यहाँ पनि अट्छ यो टेबलको मुनि ठ्याक्कै। Now mean निकाल्नु पर्यो। मिन भनेको के हो भन्दा समेसन एफएम बाई एन भनेर हामीलाई थाहा छँदैछ। समेसन एफएम भनेको यो अट्छ कि अट्दैन, let me check. Summation FM भनेको कति छ? 1350 छ। डिभाइड बाई 50 गर्दै गर्दाखेरि चाहिँ हाम्रो कति आयो त भन्दा देयरफोर मिन भनेको एक्स बार भनेको मिन हो, डिभाइड बाई 50 गर्दै गर्दा 27 मिन आयो है त। ल 27 मिन आयो अरे। मिन कति आयो? मिन भनेको एक्स बार हो which is 27। यो कतातिर लेख्ने 27, जहाँसुकै लेख्नुहोस् केही फरक पर्दैन। अब हामीले के निकाल्नु पर्यो त भन्दा भेरिएन्स भनेको बुझ्न पर्यो कि भेरिएन्स भनेको चाहिँ हाम्रो यो एभरेज भ्यालुदेखि यो डेटा पोइन्टहरू चाहिँ, यसलाई हामीले डेटा पोइन्ट मान्छौँ। यो डेटा पोइन्ट र मिनको अथवा एभरेज भ्यालुको त्यो डिस्टेन्स कति छ त्यसको स्क्वायर निकाल्नु पर्यो। भन्न खोजेको कुरा के हो त भन्दा एम माइनस एक्स बारको स्क्वायर निकाल्नु पर्यो। के निकाल्नु पर्यो अरे? एम माइनस एक्स बारको स्क्वायर निकाल्नु पर्यो है। त्यसो भए ल निकालौँ नि त। अब अलिकति डेटा एकदम जति टाढा छ त्यति ठुलो डेटा आउँछ, जति नजिक छ त्यो बिचको चाहिँ त्यसको स्क्वायर चाहिँ एकदमै सानै आउने भयो। 5 minus 25, 5 minus 27 भनेको 22 आयो। यसको स्क्वायर भनेको 484, 484। अनि त्यसपछि 15 र 27, 15 माइनस 27 नजिक छ भनेपछि कम आउँछ, 12 आयो which is 144। अनि त्यसपछि 25 माइनस 27 भनेको 2 हो, 2 को स्क्वायर। अनि 2 को स्क्वायर भनेको हाम्रो कति आउँछ? 4 आउने भयो है त। 35 र 7 5 3 8 64। अनि त्यसपछि 45 माइनस 27 18 आयो। अनि 18 को स्क्वायर भनेको हजुरहरूको 324। यसको आधारमा अब हामीले मिन निकाल्नु पर्यो है। यो चाहिँ के हो त भन्दा square of the distance between the mean and the our data point. हाम्रो डेटा पोइन्टहरू एभरेज भ्याल्यु अथवा मिनबाट कति टाढा छ त्यसको स्क्वायर निकाल्यो। यसको आधारमा हामीले मिन निकाल्ने हो भन्नुको अर्थ यस्ता डाटाहरू कति छन्? 5वटा छन् भनेपछि यो दुईटालाई मल्टिप्लाई गरेर सम निकाल्नु पर्यो। यस्ता डेटा त यस्तो डेटा चाहिँ कतिवटा रहेछ त? 5वटा छ भनेपछि त 5वटा जोड्नु पर्यो नि त। भनेको 5वटा जोड्नु र 5वटा 484 जोड्नु र 5ले मल्टिप्लाई गर्नु एउटै हो। त्यो सम निकाल्ने बेलामा चाहिँ अब केले मल्टिप्लाई गर्नु पर्यो? एफले। एफ भनेको के हो त भन्दा एफ भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हो, यतिवटा छ भन्ने बुझाउँछ, सम अफ अल डेटा। यसको आधारमा मिन निकाले पनि यो डेटाहरू कतिवटा छ भन्ने त हामीलाई थाहा हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। ल त्यसो हो भने अब मल्टिप्लाई गरौँ। 484, 484 कतिवटा छ? 5वटा छ। 2420, 2420 है। अनि त्यसपछि 144 इन्टु 8 1152, 1152। अनि 4 इन्टु 4 इन्टु 4 इन्टु 15, 4वटा चाहिँ 4 उसै 15वटा छ भनेपछि 60, 4वटा चाहिँ 15, 4 चाहिँ 15वटा छ, 64 चाहिँ 16वटा छ, 1024, 1024। अनि यो चाहिँ कतिवटा छ त भन्दा 6वटा छ। 324 इन्टु 6 1944, 1944। अब यसलाई जोड्यो भने सम अफ अल डेटा भयो। यसको आधारमा मिन निकाल्दैछौँ नि त हामीले, त्यो भनेको भेरिएन्स हो। Summation F M minus X बारको स्क्वायर is equal to के हुने भयो त भन्दा है, अब 2420 plus 1152, 1152 plus 60 plus 1024 plus 1944। ल यो जोड्दै गर्दाखेरि कति आयो त भन्दा 6600 आयो है त। अब यसबाट डाइरेक्टली भेरिएसन निकाल्दा हुन्छ, केही फरक पर्दैन। भेरिएन्स भनेको त यसको आधारमा निकालिने मिन हो है, त्यो भनेको चाहिँ हाम्रो sum of all data divide by N हो। अब होइन म त सिधै स्ट्यान्डर्ड डेभिएसन निकाल्छु भन्ने हो भने सो अब यहाँनिर यहाँसम्म भइहाल्यो, यसको मुनिबाट लेख्नु होला यता। सो ओहो, सो स्ट्यान्डर्ड डेभिएसन Standard deviation. So standard deviation sigma is equal to, देखिन्छ देखिँदैन, let me see, sigma is equal to, अलिकति नदेखिने भयो, अलिकति यताबाट लेख्छु है म चाहिँ, टेबल अलिकति ठुलो भयो नि त यसमा। ल सो अब स्ट्यान्डर्ड डेभिएसन यसको उसबाट है, छेउ तल मुनिबाट, यसको मुनिबाट। So standard deviation STANDARD standard deviation, standard deviation is equal to के हुने भयो? Sigma is equal to root over summation F m minus x bar को square divide by n, which is के हुने भयो त भन्दा 6600 डिभाइड बाई 50 है। अब हेर्नुहोस् है त, यहाँ गरौँ त कति आउँछ? एन भनेको 50 छँदैछ, 6600 divide by 50 divide by 50 भनेको 132, कति आयो? 132 भनेको यो चाहिँ भेरिएन्स हो है। अनि यसलाई रुटमा राख्नुहोस् त, अब रुटमा 132 राख्दै गर्दाखेरि कति आयो त भन्दा 11.489 आयो है। हजुरहरूको रुटमै एन्सर आयो भने एस टु डी थिचिदिनु होला, हजुरहरूको कुरा मिलि नै हाल्छ है त। यो चाहिँ हाम्रो के भयो त भन्दा स्ट्यान्डर्ड डेभिएसन भयो। अगेन अब के निकाल्नु पर्ने हुनसक्छ? Coefficient of standard deviation. Coefficient of standard deviation भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन हो। यहाँ अघि फर्मुलामा अर्को लेख्नु भएको छ, यहाँ सिग्मा लेख्नु भएको छ, कुरा के हो सर भनेर भन्नुभयो भने कुरा एउटै हो, बुझ्नुहोस् आफै। किन हो भने त्यो भनेको चाहिँ हजुरहरूको स्ट्यान्डर्ड डेभिएसन नै हो। मिन भनेको कति छ? 27 आएको छ, which is divide by 27 गर्दा कति आयो त भन्दा 0.42, 0.425। यतिसम्म तिनवटासम्म चाहिँ डेसिमल लेखिदिनुहोस् है त। फेरि अगेन ओके, अब के निकालिदिउँ त फेरि भन्दा अब कोफिसियन्ट अफ भेरिएन्स पनि निकालिदिउँ। Coefficient COEFFICIENT, coefficient of variance, coefficient of variance भनेको standard deviation by mean into 100% अथवा coefficient of standard deviation into 100% भनेर भन्दा पनि हुन्छ है। त्यो भनेको 11.42 sorry 11.489 divide by 27 into 100%। अब यो माथिको दुईटालाई मल्टिप्लाई गर्नुहोस्, 11.489 इन्टु 100 अनि डिभाइड बाई के गरिदिनुहोस्, डिभाइड बाई 27 गरिदिनुहोस्, हजुरहरूको कुरा चाहिँ मिलिहाल्छ है। ल अब यसमा कति आयो त भन्दा 42.55% आउँछ। यसरी हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड ओहो यहाँनिर चाहिँ अलिकति देखिएन छ, यहाँनिर हेर्न सक्नुहुन्छ 42.55% यसरी हाम्रो सजिलै क्वेसन्समा हामीले सल्भ गरि नै हाल्यौँ। अब यसमा चाहिँ हजुरहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने 1 2 3 4 यो चाहिँ हाम्रो क्वेसनसम्मकै कुरा हो, यो पनि क्वेसनै हो भनौँ न। पहिला यतिसम्म त गर्नै पर्यो, यतिसम्म त गर्नै पर्यो। यो त क्वेसन, यो दुईटा क्वेसनले दिएको मिड भ्याल्यु हाम्रो डेटा निकाल्नु पर्ने कुरा। अब सम अफ अल डेटा निकाल्नलाई एफएम गर्नै पर्यो, त्यो गरेपछि मिन निकाल्नै पर्यो, मिन निकालेर यतिसम्म चाहिँ गर्नै पर्यो स्ट्यान्डर्ड डेभिएसनमा। त्यसपछि हाम्रो डेटा र मिनको अथवा एभरेज भ्याल्युको डिफ्रेन्सको स्क्वायर निकाल्न पर्यो, त्यसको आधारमा मिन निकाल्ने हो भने चाहिँ फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नै पर्छ। यो आइगयो, यो यसलाई जोडेर डिभाइड बाई एन गर्नुहोस्, त्यो भने भेरिएन्स हो। यहाँ भेरिएन्स छुट्टै निकालिएन, तर भेरिएन्स भन्यो भने भेरिएन्सको फर्मुलामा यो रुट हटाइदिने मात्रै हो, के फरक पर्दैन है। अथवा भन्नु यो भित्रको भ्याल्यु नै हाम्रो के हो, भेरिएन्स हो। यसरी बुझिदिनु होला है। सकिगयो त केही गर्नै परेन। होइन मलाई त पहिला भेरिएन्स निकालेर गर्नु मन छ भनेर त्यस्तो लाग्छ भने पहिला चाहिँ के निकाल्नुहोस् हजुरहरूले, म मेट्छु, यहाँ हेर्नुहोस् है त। अब पहिला चाहिँ के निकालौँ, पहिला सिधै स्ट्यान्डर्ड डेभिएसन ननिकालेर भेरिएन्स निकाल्ने हो भने सो पहिला चाहिँ के निकाल्थ्यौँ, भेरिएन्स अथवा भेरिएन्स अथवा भेरिएसन। भेरिएन्स भनेको सिग्माको स्क्वायर हो, त्यो पनि नलेखौँ, Summation F m minus x बारको square divide by n. Variance भनेकै आखिर यो डिस्टेन्सको स्क्वायरको आधारमा निकालिने मिन हो भनेपछि यसको सबै डेटाहरूलाई सम गर्नु पर्यो। यसको सबै डेटाहरू के 484वटा 435वटा छ भनेपछि त यो दुईटाको टोटल भ्याल्यु त यो यसको टोटल भ्याल्यु यो, यसको टोटल भ्याल्यु यो भनेपछि यसरी टोटलहरूलाई पनि जोड्ने हो भने सम अफ अल डेटा आउँछ, डिभाइड बाई एन भनेको मिन भइहाल्यो। यसको आधारमा निकालिने मिन नै भेरिएन्स हो भनेको 6600 डिभाइड बाई 50 भनेको 132, यो चाहिँ हाम्रो के भयो त भन्दा भेरिएन्स हो। सो देयरफोर अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने रुट ओभर भेरिएन्स राखिदिनुहोस्, रुट ओभर भेरिएन्स राखिदिनुहोस्, अनि 132, अनि त्यसपछि यो आयो 11 पोइन्ट कतिमा आएको थियो मैले त बिर्सेँ हो, रुट ओभर 132 मैले बिर्सिसकेँ है, 11.489। यो नै हाम्रो के भइहाल्यो त भन्दा स्ट्यान्डर्ड डेभिएसन भयो। यसरी पनि हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ। I think यो एउटै क्वेसन इनफ छ जस्तो लाग्छ मलाई। बाँकी भनेको हजुरहरूले चाहिँ के गर्न सकिन्छ भने यहाँनिर चाहिँ यसमा क्वेसनमा यो मिलेन छ भने अथवा यो नमिलेको आएको छ भने हजुरहरूले के गर्नुहोस् भने अघिल्लो जुन मिन डेभिएसनमा छ क्वेसन्सहरू छ त्यसलाई त्यो हेरेर चाहिँ यो फिक्स गर्न सिक्नुहोस् क्लास इन्टरभलहरू है। कहिलेकाहीँ यहाँनिर एबोभ बिलो यस्तो खालको क्वेसन्सहरू आएको हुन्छ, म पछि पछि पनि गरौँला, तर मलाई लाग्छ अहिलेको लागि यही क्वेसनले पनि काम गर्छ जस्तो लाग्छ। योभन्दा दायाँ बायाँ हामीले सोच्न पर्दैन। डाइरेक्ट मेथड भन्दा पनि यसलाई फलो गर्नुहोस्। यो एक्चुअल मिन मेथड हो। यो मेथड फलो गर्दै गर्दाखेरि हामीलाई कहीँनिर पनि समस्या हुँदैन। मिन निकालिएकै हुन्छ कोफिसियन्ट निकाल्ने बेलामा। अरू अरू मेथडहरूमा चाहिँ के हुन्छ भने मिन निकालिएको हुँदैन। अब त्यसो हो भने के अरू मेथड यत्तिकै दिएको त भन्दा क्वेसनमा पहिला पहिलाको प्याटर्नमा के हुन्थ्यो भने हामीलाई तोकेरै दिन्थ्यो, find the standard deviation by using assume mean method, by using step deviation method, by using direct method भनेर हुन्थ्यो। तर यो अहिले विगत केही वर्षदेखि चाहिँ त्यो प्याटर्न छैन। हामीलाई plain standard deviation find out गर्न मात्रै दिन्छ। त्यो भए हुनाले पनि हजुरहरूले डाइरेक्ट मेथड मात्रै अहिलेको लागि सिक्नुभयो हुन्छ। आउँदो क्लासेसहरूमा चाहिँ मैले के गरिदिन्छु त भन्दा डिफ्रेन्ट मेथडहरूले चाहिँ यो के अरे स्ट्यान्डर्ड डेभिएसनहरूलाई चाहिँ फाइन्ड आउट गर्ने उ गरिदिन्छु म चाहिँ। अहिलेको लागि चाहिँ हामी यति नै गरौँ होला जस्तो लाग्यो है। धेरै क्वेसन भन्दा पनि एउटै क्वेसन गऱ्यौँ हामीले, यहाँनिर इन डेप्थ कुरा गऱ्यौँ जस्तो लाग्छ। Hope you guys understood the things. अब जे जे बुझ्न पर्ने थियो बुझिहालेको छौँ जस्तो लाग्यो। अब टेबल कतिवटा छ, मिन डेभिएसनमा कतिवटा थियो, 7वटा थियो, 1 2 3 4 5 6 7। यसमा पनि 7वटा कोलम बनाए हुन्छ है। यो मेथडमा चाहिँ अरू मेथडमा जस्तो डाइरेक्ट मेथड छ त्यहाँ 5वटा कोलमले काम गर्छ भने यहाँ चाहिँ हाम्रो पहिला मिन निकाल्नै पर्ने अनि त्यसपछि बाँकी रहेको दुईवटा एक्स्ट्रा चाहिँ थप्नै पर्ने हुन्छ। That's all for today. See you on the next class है। त next class could be like अरू अरू मेथडले चाहिँ अब यो एक्चुअल मिन मेथड भयो, अरू अरू मेथडले जसलाई सिक्न मन लागेको छ उहाँहरूको लागि मात्रै, अदरवाइज यो एउटै क्वेसन चाहिँ इनफ छ। कुन सेन्समा? Just to learn about the standard deviation. तर के को लागि इनफ छैन? डिरेक्ट मेथडको लागि हो भने इनफ छैन, एज्युम मिन मेथडको लागि इनफ छैन, एज्युम मिन स्टेप डेभिएसन मेथडको लागि इनफ छैन। त्यसमा अलिकति फरक तरिकाले हामीले गर्नुपर्छ, तर त्यो अहिलेको लागि चाहिँ हजुरहरूलाई चाहिँदैन। पहिला यति चाहिँ सिकिराख्नुहोस् है। यहाँनिर बुकहरूमा कसलाई यसलाई डी माने हुन्छ के माने हुन्छ हाम्रो दिमाग हुन्छ, त्यो केही पनि नगर्नुहोस्। जस्ट सिम्पली के हो त भन्दा के को आधारमा निकालिने मिन चाहिँ भेरिएसन हो भन्दा हाम्रो जुन एभरेज भ्याल्यु हुन्छ डेटाको, यो र हाम्रो डेटाहरू जुन चाहिँ मिड भ्याल्युलाई हामीले डेटा मान्छौँ, किन मिड भ्याल्युलाई मानेको, यहाँ कुनलाई मान्ने भन्ने थाहा हुँदैन। त्यही भएर यो डेटाहरू चाहिँ कति टाढा छ त्यसको डिस्टेन्सको स्क्वायर निकाल्ने हो, डिस्टेन्सको स्क्वायर निकाल्ने हो, जसले चाहिँ नेगेटिभहरूलाई पनि पोजिटिभ बनाउने पनि काम गर्छ। त्यो स्क्वायरको आधारमा निकालिने मिन चाहिँ भेरिएन्स हो र त्यो भेरिएन्सलाई हामीले रुटमा राखिदिने हो भने त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन बन्छ। कुरा त्यति नै हो है त। Okay, see you on the next class.